सर्वबुद्धं नमस्यामि धर्मं च जिनभाषितं संघं च शीलसम्पन्नं रत्नत्रय नमाम्यहम्। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशामेक अनुमोदे जगत्पुण्य बुद्धबोधो दरे मन। आबोधो शरणं यामि बुद्धधर्मो गणोत्तमं बोधो चित्त करो मे सुपरार्थ प्रसिद्धये। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि यः ससद स्थानान्तरिष्ये वरबोधिसारान् बुद्धो भगयं जगतैता। नमस्ते।
म पुष्पराज बज्राचार्य। हामी आज 37औं कक्षामा आइपुगेका छौँ। यस भागमा हामीले बोधिसत्वहरूले सप्तम भूमि अन्तर्गत रहिरहँदा गर्नुपर्ने विषयहरूको बारे चर्चा गरिरहेका छौँ। सातौं भूमिमा रहेको बोधिसत्वले आत्मग्राह, शाश्वतग्राह आदि गर्नु हुँदैन भन्ने बोधिसत्वहरूको चर्याको बारेमा प्रज्ञापारमितामा उल्लेख छ। यसै क्रममा निमित्त ग्रहण गर्नु हुँदैन भन्ने कुरा आएको छ। अस्तिको व्याख्या अनुरूप निमित्त भन्नाले कुनै वस्तु, व्यक्ति अथवा भनौँ संसारमा जति पनि चलिरहेका छन् ती सबै निमित्त ग्रहण गरेको कारणले गर्दाखेरि चलिरहेका छन्, भएका हुन्। निमित्त भनेको कस्तो हुन् भन्दा वास्तवमा वस्तुहरूलाई हामीले खोज्दै गयौँ भने त्यसको ठोस स्वरूप छैन, त्यसको आत्मा छैन, आत्मभाव त्यसमा हामीले पाउँदैनौँ। यसको चर्चा हामीले गएको कक्षामा गरेका थियौँ। र निमित्त ग्रहण गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा बोधिसत्वहरूले निमित्त ग्रहण गर्नु हुँदैन भन्ने बताइएको छ।
तत्र कथं बोधिसत्त्वेन महासत्त्वेन निमित्त संज्ञा न उत्पादयितव्या।
यो निमित्त संज्ञा अहिले हामीले निमित्त संज्ञा गरिरहेका छौँ। बोधिसत्वहरूले निमित्त संज्ञा गर्नु हुँदैन। त्यसकारण निमित्त भनेको के हो भनेर हामीले राम्रोसँग चिन्न जरुरी छ। अस्ति पनि हामीले अलिकति चर्चा गरिसकेका छौँ। निमित्त संज्ञा भनेको बुद्ध धर्ममा एकदमै महत्त्वपूर्ण, श्रावकयान, महायान इत्यादि सबैलाई यो गहन विषय हो, बुझिरहनु पर्ने विषय हो। र यसलाई बुझ्ने क्रममा गएको कक्षामा पनि मैले उल्लेख गरेको थिएँ, कुनै पनि व्यक्ति एकजना बालकलाई उदाहरणको रूपमा ल्याउँ, चाहे त्यो केटा होस् अथवा चाहिँ केटी होस्, बच्चा वा बच्ची जन्मिसकेपछि त्यो बालकलाई हेरेर केही महिना केही वर्ष नपुगेसम्म हाम्रो मनमा हामीलाई ऊप्रति रागको भावना, द्वेषको भावना पनि हुँदैन। खालि त्यो बच्चालाई चाहिँ हामीले बच्चाकै रूपमा हेरिरहेका हुन्छौँ। तर जब त्यही बच्चा चाहिँ बिस्तारै ठुलो हुँदै आउँछ, 10, 15, 20, 25 वर्ष पुग्न थाल्दछ, तब फेरि उसको आकार प्रकारमा परिवर्तन आउँछ। उसको शरीरमा पहिला जे थियो अहिले पनि त्यही नै छ, वस्तुमा परिवर्तन आएको छैन। तर हामीले त्यसलाई चाहिँ अर्कै दृष्टिकोणले हेर्न थाल्छौँ, अर्कै संज्ञा दिन थाल्छौँ, अर्कै भावले लिन थाल्छौँ। ऊ चाहिँ युवा अवस्थामा पुग्यो, ऊ चाहिँ यौवनमा पुग्यो भन्ने हिसाबले उसको हिँडाइ, उसको स्वर, उसको लुगा लगाउने तरिका इत्यादि भावलाई हेरेर हाम्रो मनमा रागको संज्ञा उत्पन्न गर्न हामीले थाल्छौँ। त्यही व्यक्तिलाई, त्यही बालकलाई यसरी अब राग गर्न थाल्छौँ। बच्चा बेलामा पनि त्यही मासु, त्यही हड्डी, त्यही रगत हो। ठुलो हुँदाखेरि पनि त्यही मासु, त्यही हड्डी, त्यही रगत हो। तर सानो रहँदाखेरि हामीले जुन भाव राख्यौँ र ठुलो हुँदाखेरि जुन भाव राख्यौँ त्यो फरक हुन गयो। त्यस्तै वस्तु त त्यही त हो नि, बैला जुन थियो वस्तुको हिसाबमा त त्यही हो, तर त्यसमा हाम्रो मनले कसरी संज्ञा गर्यौँ र त्यो संज्ञा गरेको अनुरूपले नै हाम्रो मनमा राग उत्पन्न भएर विभिन्न अपराधहरू गरेर संसारमा थुप्रै मान्छेहरू त्यस्तो संज्ञा, गलत संज्ञा गरेर गलत कार्यहरू गर्न पुगेर दुःख पाइरहेका छन्। यदि जसुकै यौवन अवस्थामा पुगेको मान्छेलाई पनि बालक अवस्थामा राखेकै भाव हामीमा राखेको भए हामीमा राग पनि उत्पन्न हुने थिएन, द्वेष पनि उत्पन्न हुने थिएन। तर त्यस्तो नगरिकन हामीले अविद्या अथवा चाहिँ क्लेशको वशमा परेर, क्लेशको भावमा रहेर त्यस व्यक्तिलाई, त्यस बालकलाई यो अवस्थामा आइसकेपछि फरक तरिकाले संज्ञा गरेर त्यसमा राग द्वेष उत्पन्न गरेर आपराधिक कार्यहरूमा समेत संलग्न हुन पुगेका र आपराधिक कार्यहरू गरेर मुद्दा खेपिरहेका हाम्रो समाजमा पनि धेरै छन्। त्यसकारण बोधिसत्वहरूको अभ्यासमा, उहाँहरूको प्र्याक्टिसमा व्यक्तिहरूप्रति यसरी निमित्त गर्ने चाहिँ छोडिदिनुहुन्छ, निमित्त नै गर्नुहुन्न। केही राम्रो छ, नराम्रो छ, ठुलो छ, सानो छ, आहा भन्ने नै हुँदैन उहाँहरूलाई, किनभने उहाँलाई थाहा छ कि त्यो वास्तवमा छैन। त्यसकारण उहाँले निमित्त नगरी अनिमित्त गर्नुहुन्छ। त्यसैले निमित्त गर्नु हुँदैन, अनिमित्त गर्नुपर्छ भनेर भगवान बुद्धले प्रज्ञापारमिता सूत्रमा सिकाउनु भएको छ।
एवं निमित्त संज्ञा नो उत्पादयितव्या।
निमित्त संज्ञा उत्पन्न नगर्नु भनी भगवान बुद्धले आज्ञा गर्नुभएको छ।
तत्र कथं बोधिसत्वेन महासत्वेन हेतु दृष्टिर्न कर्तव्या।
अब हाम्रो सब्जेक्ट यहाँबाट चेन्ज हुन्छ। हेतु दृष्टि। यहाँ महायानमा प्रज्ञापारमितामा शून्यतालाई जोड दिँदछौँ। तसर्थ तल्लो लेभलमा हेतु दृष्टिको ज्ञान महत्त्वपूर्ण छ। हेतु दृष्टिबाट नै संसार उत्पत्ति भएको मानिन्छ। सुरुवाती चरणमा जब हामीले धर्मलाई बुझेका हुँदैनौँ, धर्मको अध्ययन गरेका हुँदैनौँ, त्यति बेला हामीलाई यो संसार हेतुबाट चल्छ भन्ने कुरा पनि थाहा हुँदैन। भइरहेको छ, चलिरहेको छ, केही हेतुले गर्दाखेरि भइरहेको छ भनेर पनि सोच्दैनौँ। राम्रो लाग्यो भने त्यो राम्रो भनेर ग्राहक गर्छौँ, राम्रो भनेर पकड्छौँ, नराम्रो लाग्यो भने त्यो चाहिँ नराम्रो रहेछ भनेर पकड्छौँ। यसरी सांसारिक रूपमा हामी चलिरहेका छौँ। र त्योभन्दा अलिकति माथि आइसकेपछि जब हामीले धर्मलाई अलिकति बुझ्न थाल्छौँ, थाहा पाउन सक्छौँ, अनि त्यसपछि हामीलाई थाहा हुन्छ कि संसार त हेतु प्रत्ययले चलेको रहेछ भनेर। र हेतु प्रत्ययहरूको आधारमा मात्र त संसार चलेको रहेछ त भन्ने हामीले बुझ्न थाल्छौँ। र हेतु प्रत्ययबाट उत्पन्न भएको संसार शाश्वत जस्तो लागे तापनि यो शाश्वत छैन भनेर हामीले थाहा पाउँछौँ। तर महायान शून्यताको दृष्टिमा आउँदाखेरि, उच्च तहको बोधिसत्वमा आउँदाखेरि उहाँले हेतु दृष्टि पनि त्याग्नु पर्दछ, हेतु भन्ने पनि छैन भनेर महायानको सिद्धान्तमा ती कुराहरू बुझ्दछ, त्यसरी बुझ्नु पर्दछ। तसर्थ बोधिसत्वहरूले हेतु दृष्टि हेतुमै लिप्त भएर त्यसमै लीन भएर पनि बस्नु हुँदैन, हेतुले मात्र पनि भइरहेको होइन भन्ने चाहिँ प्रज्ञापारमिताको सिद्धान्त हो। तथा हि स ताम दृष्टि, जसले चाहिँ हेतु भन्ने दृष्टिलाई पकडिरहन्छ, न समुपश्यति, बोधिसत्वले त्यस्तो हेतु पनि देख्नुहुन्न, भेट्टाउनुहुन्न। हेतुले भइरहेको हो भनेर पनि बोधिसत्वले सोच्दैन। अब यहाँको दर्शनको कुराबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने बोधिसत्वहरू, श्रावकहरू जुनै यानको भए तापनि अभ्यास नगरेको खण्डमा, अभ्यास नगरेको हो भने त सांसारिक मान्छे समान नै हुन्छ। त्यस्तै नै लेभल अनुसार बुझ्ने क्षमता र ज्ञान पनि वृद्धि हुँदै जान्छ। जस्तै अहिले हामीले कुरा गरिरहेको भनेको सातौँ भूमिमा रहेको बोधिसत्वको, र यो बोधिसत्वहरूमा एकदमै उच्च स्थान भइसक्यो र यस तहमा रहेको बोधिसत्वले हेतु दृष्टिलाई मानेर हेतु हो भनेर पनि बस्नुहुन्न। त्यसकारण बोधिसत्वहरूले हेतु दृष्टि गर्नुहुन्न, गर्नु नै हुन्न भन्ने चाहिँ यो उच्च तहका बोधिसत्वहरूको कुरा भयो। तथा हि स तान दृष्टि। अब यो हेतु दृष्टिको पनि वास्तविक अस्तित्व छैन भनेर उहाँहरूले देख्नुहुन्छ।
एवं हेतु दृष्टिर्न कर्तव्य।
हेतु दृष्टि पनि राख्नुहुन्न, बोधिसत्वहरूले हेतु दृष्टि ग्रहण गर्नुहुन्न भन्ने भाव हो। एवं स्कन्धेषु, त्यस्तै नै स्कन्धहरूमा पनि स्कन्ध आयतन अभिनिवेशो न कर्तव्य। स्कन्ध भनेको हाम्रो पञ्चस्कन्धहरू नै भइहाले। त्यसै नै आयतनहरू हाम्रो नाक, कान, आँखा, बाहिरको लाइट इत्यादि, त्यसै नै हाम्रो मन, मनोविज्ञान, यी सबैहरू मिलेर बनिरहेको धातु आयतन भन्ने प्राविधिक शब्द हामीले प्रयोग गर्छौँ। यो धातु आयतनको बारेमा अभिधर्म आदि शास्त्रहरूमा विस्तृत व्याख्या आउँछ। संसारको हेतु के हो, नाम रूप भनेको के हो, त्यो सबै कुराहरू अभिधर्म शास्त्रमा विशेष उल्लेख भएको छ।
अभिधर्म विशेष उल्लेख अले आथे बोधिसत्व
अब बोधिसत्वले, महासत्वले
धातु
यस प्रकारको धातु, अष्टादश धातु भन्दाखेरि हाम्रो पञ्च इन्द्रिय, हाम्रो पाँच प्रकारका मनहरू र बाहिरी हेतु प्रत्ययहरू यी सबै मिलेर चाहिँ बनिरहेको छ भन्ने हाम्रो मनमा धारणा छ। त्यो पनि गर्नु हुँदैन, नकर्तव्य, त्यसरी सोच्नु पनि हुँदैन भनेर बोधिसत्वहरू जसलाई सातौँ लेभलमा पुगेको हुन्छ उनीहरूले यसरी अभ्यास गर्छन्। यहाँ चाहिँ सबै बन्धनहरू एउटा आफूलाई बाँध्ने कार्य भइरहेको छ। महाबुद्धले विभिन्न सब्जेक्टहरू दिएर यो गरिरहनु भएको छ। बिस्तारै यो पनि होइन त्यो पनि होइन भन्दै उहाँले विषयवस्तुहरूलाई दिनुभएको छ। शून्यतामा यसरी नै भाव गर्दै गर्दै गयौँ भने हामीले शून्यतालाई झन् अगाडिबाट बुझ्न सक्ने हुन्छौँ। जस्तै दराजभित्र रहेको सामग्रीलाई हामीले जति जति निकाल्दै जान्छौँ त्यति त्यति खाली हुँदै जान्छ। त्यसरी नै जति पनि कारणहरू निमित्त गर्नु हुँदैन, हेतु भन्ने दृष्टि राख्नुहुन्न, शाश्वत दृष्टि राख्नुहुन्न, आत्मभाव छैन इत्यादि भावना गर्दै गर्दै जाँदा हामीमा बिस्तारै समाधि स्वतः नै, शून्यता स्वतः नै चाहिँ बोध हुने देखिन्छ। यसरी उपदेशको उद्देश्य नै समाधि शून्यता लाभ गर्नु हो। त्यसकारण बोधिसत्व धर्ममा, बोधिसत्वचर्यामा इच्छा भएको व्यक्तिले यस विषयलाई एकदम ध्यान दिएर मेहनत गर्नुपर्ने देखिन्छ। हेतु दृष्टि पनि छैन भन्ने यो बुँदा हो। अब अर्को बुँदा रहेको छ, तथाहि सतान दृष्टि न सम, उसले हेतु दृष्टि भन्ने पनि देख्दैन। एवं हेतु दृष्टि न कर्तव्या एवं स्कन्धेषु आयतनेषु अभिनिवेशो भनेर हाम्रो स्कन्धमा आयतनमा जुन छ त्यसमा पनि हामी तासिनु हुँदैन। तथाहि ते धर्मा स्वभावेन न संविद्यन्ते, अथवा हेतु आयतन स्कन्ध भनेको पञ्चस्कन्ध भनेको वास्तवमा छैन। त्यसैले बोधिसत्वहरूले त्यसमा पनि ग्राह गरेर रहँदैनन्, किनभने जति पनि उत्पत्ति भइरहेका भनेकै छैनन् भनेर हामीले देख्न थाल्छौँ। र त्यो कुरा, त्यो तथ्यलाई देखिसकेपछि हामी त्यसमा लिप्त हुँदैनौँ।
एवं हेतु दृष्टि न कर्तव्या एवं स्कन्धेषु तथा हि ते धर्मा स्वभावेन।
वास्तवमा जति पनि ती वस्तुहरू छन्, धर्महरू, विषयवस्तुहरू छन् जुन हामीले देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ, त्यो भएको होइन। न संविद्यते, विद्यमान छैनन्, अस्तित्वमा छैनन्। तत्र कथम बोधिसत्वेन महासत्वेन। अब चाहिँ फेरि विषय अलिकति चेन्ज भयो फेरि यो।
तत्र कथं बोधिसत्वेन महासत्वेन त्रिधातुके अभिनिवेशो न कर्तव्य। तथा हि ते स्वभावेन न तत्र कथं बोधिसत्वेन महासत्वेन त्रिधातुके अभिनिवेशो न कर्तव्य।
यहाँ बोधिसत्व महासत्वहरूले त्रिधातु, त्रिधातु भन्नाले यस अन्तर्गत देवलोक, मनुष्यलोक, त्यसनै तीन लोक, नर्कलोक इत्यादि यी सबै कुराहरू सुगतिहरू भन्छौँ हामी। सुगतिका लोकहरू, प्राणीहरू जति पनि बस्ने लोकहरू छन्, बस्ने स्थानहरू छन्, बोधिसत्व महासत्वले त्यो लोकलाई पनि छ भनेर मनमा राख्नुहुन्न। यो संसार छ, देवलोक छ, नर्कलोक छ भनेर त्यसमा पनि अभिनिवेश गरेर आसक्त भएर बोधिसत्वहरू रहनुहुन्न। देवलोकमा जन्मिनेछु, नरकमा जन्मिनु पर्ला, दुःख भोग्नु पर्ला भन्ने त्यस्तो आसक्ति पनि हुँदैन, त्यसमा पनि लिप्त उहाँहरू हुनुहुन्न। तत्र कथम बोधिसत्व, कसरी चाहिँ बोधिसत्वहरूले त्रयी धातुमा अभिनिवेश गर्नुहुन्न त भन्दा तथा हि त्रिदुःख त्रिधातु स्वभाव नविद्यन्ते, यो त्रिधातु भन्ने नै छैन भनेर उहाँहरूले त्यसमा नबोल्ने हुन्छन्। एवं त्रिधातुके अभिनिवेश न कर्तव्य, यसरी त्रिधातुमा उहाँहरूले अभिनिवेश गरेर रहनुहुन्न, त्यसमा लिप्त भएर पक्रेर रहनुहुन्न।
तत्र कथं बोधिसत्वेन महासत्वेन त्रिधातुके अध्यवसानं न कर्तव्या।
बोधिसत्व महासत्वहरूले त्रिधातुमा लागि परिरहनुहुन्न, मेहनत गरिरहनुहुन्न, अथवा म स्वर्गमा जान्छु, म चाहिँ फलानु ब्रह्मलोकमा जन्मिनेछु, म मनुष्यलोकमा जानेछु भन्ने भावहरू उहाँहरूले गर्नुहुन्न। त्यो छ भनेर ग्राह पनि गर्नुहुन्न। र त्यो ग्राह गर्ने छोड्नु भइसकेपछि त्यसमा मेहनत गर्ने पनि छोड्नुहुन्छ। जस्तै हामी दान दिनेहरू मान्छेहरू देख्छौँ, म स्वर्गमा जन्मिन पाऊँ, म सुखावतीमा जन्मिनको निमित्त यो गरिरहेको छु, अथवा चाहिँ फेरि मनुष्य भएर जन्मिनको निमित्त म गरिरहेको छु भनेर यसरी अभिनिवेश, यसरी संज्ञा हामीले गरिरहेका हुन्छौँ। तर बोधिसत्व महासत्वहरूले त्रिधातुकोमा रहने, त्रिधातुको छ भन्ने त्यस्तो भाव पनि उहाँहरूले त्यागिसक्नुहुन्छ, त्यसलाई छोड्नुहुन्छ, त्यस्तो भाव राख्नुहुन्न। त्यसैले सातौँ भूमिमा पुगेको बोधिसत्वले भगवान बुद्धको उपदेश अनुसार त्यस्ता संज्ञाहरू पनि त्याग्नु पर्दछ। तथा हि तद्वस्तु न उपलभ्यन्ते। जब हामीले शून्यताको दृष्टिकोणबाट हेर्दा त्यो भन्ने कुरा पनि छैन भनेर बोधिसत्वहरूको धारणा हुन्छ र त्यस धारणामा पनि उहाँहरू आसक्त हुनुहुन्न। एवं त्रिधातुके अध्यवसान न कर्तव्या। यसरी बोधिसत्वले त्रिधातुकोमा आसक्ति नगरिकन, नराखिकन रहनुहुन्छ।
तत्र कथं बोधिसत्वेन महासत्वेन त्रिधातुके आलयो न कर्तव्या।
यहाँ बोधिसत्व महासत्वहरूले त्रिधातु भनेको हाम्रो घर जस्तै हो भन्ने संज्ञा पनि हुँदैन। अहिले हामी पृथ्वीमा रहिरहेका छौँ। यो पृथ्वीमा हामी रहिरहँदाखेरि हामीमा यो एउटा वासस्थान, एउटा घर जस्तो हामीले सोच्दछौँ। पृथ्वी भनेको मान्छेहरूको, प्राणीहरूको लागि घर हो। अर्को लोकमा गयो भने त्यो लोक चाहिँ हाम्रो घर जस्तो भन्ने हामीले संज्ञा, त्यस्तो भाव चाहिँ हामीलाई रहिरहन्छ।
तथा हि तद्वस्तु न उपलभ्यते एवं त्रिधातुके अध्यवसान न कर्तव्य। तत्र कथं बोधिसत्वेन महासत्वेन त्रिधातुके आलयो धियो छे।
आलय अर्थात् घरको भावना। त्रिधातु भनेको अब हाम्रो जन्म हुने, हामी रहने स्थान भयो र त्यसलाई घरको अथवा चाहिँ त्यो चाहिँ हाम्रो वासस्थान हो भन्ने भाव पनि नकर्तव्य गर्नु हुँदैन।
तथा हि निस्वभावत्वात्।
यो घर, यो वासस्थान भन्ने स्वभाव वास्तवमा छैन भनेर बुझ्दछ।
एवं त्रिधातुके आलयो न कर्तव्य।
यसरी त्रिधातुकमा हाम्रो घर जस्तै गरेर सोच्ने जुन भाव छ त्यो पनि गर्नुहुन्न, त्यो भावमा रहनुहुन्न।
तत्र कथं बोधिसत्वेन महासत्वेन बुद्ध धर्म संघ निश्रयो न कर्तव्यो।
यहाँ वस्तुहरू त्रिधातुकहरू मात्र होइन, कति त भन्दा यसमा चाहिँ गहन रूपमा जाँदा बोधिसत्व महासत्वले बुद्ध धर्म सङ्घको पनि आश्रय गर्नु हुँदैन। बुद्ध धर्म सङ्घमा रहनु पर्दछ, मैले यसको अनुसार चल्नु पर्दछ, यसले नै मलाई उद्धार गर्छ भन्ने त्यो भाव पनि हामीले ग्रहण गर्नुहुन्न। यसरी आश्रय हाम्रो बल, यसले हामीलाई तारण गरिदिन्छ भन्ने कुरा पनि यस लेभलमा पुगिसकेपछि छोड्नु पर्दछ। सुरुमा त त्रिरत्नमा शरण गएर त्रिरत्नलाई हेरेर उहाँहरूको भजन, उहाँहरूको ध्यान गरेर अघि बढ्छौँ। तर शून्यताको लेभलमा, बोधिसत्वको लेभलमा पुगिसकेपछि त्यसमा पनि रहनुहुन्न भन्ने कुरा बोधिसत्व महासत्वले बुद्ध धर्म सङ्घको आश्रय गर्नु हुँदैन भनेर परमार्थ रूपमा भन्नुभएको छ। यदि त्रिरत्नको भावमा मात्र रहिरह्यौँ भने पनि हामीले शून्यतालाई हासिल गर्न सक्दैनौँ। त्यसकारण यो लेभल अनुसारको एकदमै उच्च तहको कुरा यहाँ भइरहेको छ।
एवं त्रिधातुके तत्र कथं बोधिसत्वेन महासत्वेन बुद्ध धर्म संघ निश्रयो न कर्तव्य। तथा हि न बुद्ध धर्म संघ दृष्टि निश्रयात्। तथा हि न बुद्ध धर्म संघ निश्रयात्। बुद्ध धर्म संघ दर्शन कस्तो कस्तो गयौँ गयौँ भन्ने खोइरहेछ।
जब हामीले बुद्ध धर्म सङ्घमा आश्रय लिँदैनौँ त्यति बेला मात्र बुद्ध धर्मको दर्शन प्राप्त हुन्छ। एकदमै गजबको डिप विषय छ। जबसम्म हामीले बुद्ध धर्म र सङ्घमा आश्रय गरेर रहन्छौँ त्यति बेलासम्म हामीले बुद्ध धर्म सङ्घमा लागेको हुँदैनौँ। तर जब हामीले बुद्ध धर्म सङ्घप्रतिको आशय पनि छोड्छौँ त्यसपछि मात्र हामीलाई बुद्ध धर्म र सङ्घको दर्शन हुन्छ।
एवं बुद्ध धर्म संघ दृष्टि निश्चय
यस किसिमले बुद्ध धर्म र सङ्घमा हामीले दृष्टि निश्रय अर्थात् चाहिँ आश्रय गर्नुहुन्न,
न कर्तव्य। तत्र कथं बोधिसत्वेन महासत्वेन
अब शील विशुद्धिको कुरा।
तत्र कथं बोधिसत्वेन महासत्वेन शील दृष्टि निश्रयो न कर्तव्य।
अब शीलको सन्दर्भमा पनि म शीलमा बसिरहेको, शील पालना गरिरहेको, शील पालना गर्नुपर्दछ। शील पालन गर्नाले हामीमा यस्तो समाधि, धर्म, बुद्ध धर्मको अभ्यास गरेको हुन्छ भनेर हामीले शीलमा पनि त्यसरी निश्रय, त्यसमैमा रहिरहने, त्यसमा चाहिँ बढी मन दिइरहनु पनि हुँदैन। अर्थात् हाम्रो मन त्यसमा चाहिँ आसक्ति भएर लिप्त भएर बस्यौँ भने हामीले शून्यता ज्ञानलाई नबुझ्ने हुन्छ। त्यसकारण शील भनेर पनि हामी त्यसमा तासिरहनु हुँदैन। यसरी सातौँ भूमिमा पुगेको बोधिसत्वले अभ्यास गर्नुपर्दछ। बुद्ध धर्मसँग बोधिसत्वले शील दृष्टि निश्रय नकर्तव्य। बुद्ध धर्म सङ्घको साले शीलमा पनि उहाँले आश्रय गर्नु हुँदैन। शील दृष्टि निश्रयात शील परिशुद्धिर्भवति, अर्थात् जब हामीले शीललाई पनि निश्रय गर्दछौँ, त्यसरी शीललाई निश्रय गरेको कारणले गर्दाखेरि हाम्रो शील विशुद्ध हुन्छ, अर्थात् चाहिँ शील परिशुद्ध हुन्छ भनेर बताएको छ। शील दृष्टि निश्रय, हामीले शील राम्रोसँग गर्नुपर्दछ, शीललाई शुद्ध राख्नुपर्दछ, शील पालन गर्नुपर्छ भनेर त्यसरी त्यसमा पकडेर बस्न थाल्यो भने पनि हाम्रो शील विशुद्ध हुँदैन।
न भवति एवं शील दृष्टि निश्रयो न कर्तव्य।
त्यसैले शील दृष्टि हामीले त्यसमा निश्रय भएर बस्नु हुँदैन। एवं शील दृष्टि निश्रय नकर्तव्य, मैले शीललाई सिद्ध गर्नुपर्दछ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भने त्यसमा तासिएर लागिरहनु पनि हुँदैन।
तत्र कथं बोधिसत्वेन महासत्वेन शून्यता विवादो न कर्तव्य।
यो शीलको बारे भयो। अब चाहिँ फेरि शून्यताको बारेमा बोधिसत्व महासत्वले शून्यताको बारेमा लिएर पनि त्यसमा विवाद गरिरहनु हुँदैन। अथवा भनौँ अरूसँग शून्यताको बारेमा म बुझाइदिन्छु, सिकाइदिन्छु भने त्यसमा पनि धेरै लागेर त्यसमा धेरै तासिरहनु, त्यसमा धेरै लागि परिरहनु पनि हुँदैन।
तत्र कथं बोधिसत्वेन महासत्वेन शून्यता विरोध, बोधिसत्वेन महासत्वेन शून्यतायां विवादो न कर्तव्यो। तथा हि सर्वधर्मा स्वभावेन शून्या न।
किनकि सबै धर्महरू स्वभावैले शून्य छन् भनेर हामीले शून्यतालाई शून्यता हो भनेर आसक्त भयौँ भने पनि त्यो शून्यता हुँदैन। एवं शून्यता विवादो न कर्तव्य, यसरी शून्यताको बारे विवाद गर्नु पनि हुन्न।
तत्र कथं बोधिसत्वेन महासत्वेन शून्यता विरोधो न कर्तव्य।
कसरी चाहिँ हामीले शून्यतालाई विरोध नगर्ने त भन्दा
तथा हि सर्वधर्मा शून्य।
कस्तो त सबै धर्म शून्य हुन्।
न शून्यता शून्यतायां विरोधयति।
शून्यताले शून्यताको विरोध गर्दैन।
एवं शून्यतायां विरोधो अत्र न कर्तव्य।
त्यस्तै नै शून्यताको बारेमा हामीले विरोध गर्नुहुन्न।
तत्र कथं बोधिसत्वेन महासत्वेन शून्यता परिपूरितव्या।
शून्यता ज्ञानलाई कसरी हामीले पूर्ण गर्ने त भन्दा भगवान बुद्ध आज्ञा गर्नुहुन्छ,
स्वलक्षण शून्यताम् उपादाय परिपूरिर् बोधिसत्वस्य महासत्वस्य शून्यता परिपूरि। आठन बोधिसत्व स्वलक्षण शून्यता उपादाय।
आफू भन्ने भाव, म भन्ने भाव पनि शून्यता हो भनेर बोध गरेर त्यसलाई राम्ररी परिशुद्ध रूपले चाहिँ बुझेर, जानेर, सिकेर गर्न सक्यो भने बोधिसत्वले उसको निमित्त त्यही शून्यता परिपूर्णता हो भनेर आफू चाहिँ छ जस्तो छ तर अरू चाहिँ छैन भनेर हामीले व्याख्या गरिरह्यौँ भने, आफू चाहिँ छ भनेर दृष्टि म भन्ने भाव लियो भने हामीले शून्यतालाई बुझ्न सक्दैनौँ। त्यसकारण बोधिसत्व महासत्वले जब आफ्नो स्वयंको लक्षण, स्वलक्षण पनि शून्यताम उपादाय अर्थात् शून्यताको आधारमा बुझ्दछ, चिन्दछ र राम्रोसँग बुझ्यो, चिन्यो भने, भित्रैदेखि बोध भयो भने बोधिसत्व महासत्वको शून्यता पुरा हुन्छ। त्यस किसिमले एवं शून्यतायाम विवादो न कर्तव्या, शून्यताको विषयमा हामीले विवाद गर्नु हुँदैन, यसलाई कुरा गर्नुपर्दछ। एवं शून्यतायाम, यसर्थ यसरी शून्यताको विषयमा वाद विवाद तर्कनाहरू बढी गर्नु हुँदैन, वाद गर्नु हुँदैन भन्ने कुरा आएको छ।
शून्यताया बारे
र शून्यताको अभ्यास गर्दाखेरि आफ्नो स्वयंको लक्षणलाई हेरेर विवाद नगर्नु।
थुइका चाहिँ मयाउपट्टि जुल। तत्र कतम बोधिसत्वस्य महासत्वस्य अनिमित्त साक्षात क्रिया।
यहाँ बोधिसत्व महासत्वले अनिमित्त साक्षात क्रिया भनेको के हो त भन्दा, अघि हामीले अनिमित्त के हो, अनिमित्त गर्नु हुँदैन भन्ने कुरा आएको थियो भने अब यहाँ अनिमित्त साक्षात हुने अथवा चाहिँ अनिमित्तलाई साक्षात नगर्ने कसरी? तस्मात् बोधिसत्वस्य महासत्वस्य अनिमित्त साक्षात क्रिया। अनिमित्तलाई हामीले कसरी बुझ्ने, त्यसलाई कसरी साक्षात्कार गर्ने भन्ने यो प्रश्न भयो।
हेतुत सर्वनिमित्तानां मनसिकारता।
यसको अर्थ हो सम्पूर्ण निमित्तहरूलाई
निमित्तानां अमनसिकारता।
निमित्तानाम अमनसिकार, जति पनि निमित्तहरू छन्, हाम्रो व्यवहारले गर्ने निमित्तहरू छन्, त्यसलाई निमित्त नगर्नु, त्यसको निमित्त नहुनु नै सर्वनिमित्त, त्यस्तो निमित्त नगर्नु।
अथे मयाउ या
जस्तै कोही आयो भने त्यो आएकोमा निमित्त नगर्ने, त्यो चाहिँ गएमा त्यो गएको कुरामा पनि निमित्त नगर्ने, राम्रोलाई पनि निमित्त नगर्ने, नराम्रोलाई पनि निमित्त नगर्ने, हामीले शरीरले देखेको सुनेको जति पनि कुराहरू छन् त्यसलाई निमित्त नगर्ने। निमित्तलाई निमित्त गर्नुको साथमा हामीले अनिमित्त, यदुत सर्वधर्म, जति पनि निमित्तहरू छन् हाम्रा इन्द्रियहरूद्वारा गरिने निमित्तहरू, ती सबै निमित्तानाम, ती निमित्तहरूलाई चित्तानाम, हाम्रो मनको भित्रीदेखि, मनसिकार भनेको मनको भित्रीदेखि अमनसिकार अर्थात् निमित्त नगर्नु, निमित्त नगरेकोमा चाहिँ त्यसलाई अनिमित्त भनेर भनिन्छ र अनिमित्त साक्षात्कार हुन्छ। यसको अभ्यास नगरिकन भनेको आधारमा, सुनेको आधारमा मात्र रहिरहँदाखेरि निमित्त हामी गरिरहेकै हुन्छौँ। जब निमित्त गरिरहेको कुरालाई निमित्त गरिरहेको रहेछ भनेर चिनेर त्यसलाई निमित्त गर्न छोड्दछ, त्यसपछि मात्र हामीले शून्यतालाई साक्षात्कार गर्न सक्दछौँ अथवा भनौँ विपश्यनाको मूल अवस्था त्यति बेला मात्र प्राप्त गर्न सक्नेछौँ, साक्षात्कार हुनेछ।
एवं बोधिसत्वस्य महासत्वस्य अनिमित्त साक्षात क्रिया।
यो अभ्यास बोधिसत्व महासत्वहरूको अनिमित्त साक्षात्कार गर्ने क्रिया हो। अब एउटा लाइन,
तत्र कतमत् बोधिसत्वस्य महासत्वस्य अप्रणिहित ज्ञानम।
अब अपरिणित ज्ञान, बोधिसत्व महासत्वको अपरिणित ज्ञान भनेको के हो त भन्ने प्रश्न आयो। अपरिणित, प्रणिहित भनेको जब हामीले निमित्त गरेर त्यो राम्रो भन्ने भाव आउँछ, राम्रो भन्ने भाव आएपछि हामीमा त्यो मैले पाएँ हुने भनेर हामी कोसिस गर्छौँ। जस्तै कुनै नयाँ मोडलको बाइक आयो भने त्यो बाइक हाम्रो अगाडिबाट जाँदाखेरि आफ्नो बाइकको भन्दा त्यो बाइक राम्रो, त्यसको क्वालिटी पनि राम्रो, एकदमै चाहिँ मनमोहक लाग्यो भने त्यो चाहिँ कहाँ किन्न पाइला, कहिले चाहिँ मैले त्यो चढ्न पाउला भनेर त्यो उपलब्ध नभएसम्म हाम्रो मनमा त्यो प्राप्त गर्ने कोसिस गरिरहेका हुन्छौँ। र यसरी गर्नुलाई नै प्रणिहित भनेर भनिन्छ। र बोधिसत्वहरूले यस्तो गर्दैनन्।
कतमत् बोधिसत्वस्य महासत्वस्य अप्रणिहित ज्ञान। प्रणिहित भनेको चाहिँ त्यो भए हुने, त्यो प्राप्त भए हुने, त्यो किन पाए हुने भन्ने भयो भने अप्रणिहित भनेको त्यस्तो स्वभाव नहुनु। जस्तो सुकै राम्रो भए पनि, जस्तो सुकै भए पनि त्यो मैले पाए हुने, त्यो मेरो भए हुने भन्ने आसक्ति हुँदैन। त्यसरी आसक्ति नहुनु, त्यसरी प्रणिहित नहुनु नै बोधिसत्वहरूको कार्य हो। प्रणिहित सबैले गरिरहेका छन्। हामीले मोबाइल चलिरहँदाखेरि अब यो मोबाइलभन्दा नयाँ मोबाइल आयो भने फेरि सक्यौँ होला, कति मोबाइल हामीले, त्यो सबै नै एउटा प्रणिहित अथवा चाहिँ एउटा कामनाले गर्दाखेरि योभन्दा राम्रो भयो भने, यो भयो भने, त्यो भयो भने भन्ने प्रणिहित अनुसार हामी सांसारिक प्राणीहरू चलिरहेका छौँ भने बोधिसत्वहरूले त्यस्तो चाहिँ गर्नुहुन्न।
सर्वत्रिधातुके चित्तस्य अप्रतिष्ठानम्।
उहाँहरूमा कुनै पनि वस्तु, कुनै स्थानको, कुनै विषयको लिने बस्ने भन्ने आसक्ति नै हुँदैन। उहाँहरूको त्यस्तो प्रणिधान हुँदैन। उहाँहरूको चित्तमा त्यस्तो कुनै पनि भाव हुँदैन।
इदं बोधिसत्त्वस्य महासत्त्वस्य अप्रणिहित ज्ञानम्।
यो नै बोधिसत्व महासत्वहरूको अप्रणिहित ज्ञान हो। यतिसम्म आज हामीले चर्चा गर्यौँ। अप्रणिहितसम्मको कुरा हामीले आज सकाएका छौँ। यसरी सातौँ भूमिमा रहेको बोधिसत्वले 20वटा विषयवस्तुहरूको अभ्यास पुरा गर्नुपर्दछ। 20वटा मध्ये यो अप्रणिहित ज्ञानसम्मको कुरा आउँदा 20वटै बुँदा पुरा भइसकेका छन्। यसरी 20वटा बुँदाको व्याख्या सकिएको छ। अब पछिको कक्षाहरूमा अहिले हामीले झन्डै 3-4वटा बुँदाहरू छन्। त्यसको चाहिँ हामीले अन्तिममा लास्टमा चाहिँ एकदमै विस्तृतमा नगइकन संक्षिप्तमा कुन कुन टपिक कहाँ कहाँ आउँछ भन्ने कुरा जानकारी म तपाईँलाई दिनेछु। आजको लागि हामी यति नै गरौँ। यति भन्दै म बिदा लिन चाहन्छु। अब हामी पुण्य परिणामना पुण्यदानमा लागौँ।
सिद्ध्यतु एतत् विस्मृति चिन्तेत् साध्यतु मे तत् मनसा च भवान् तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अधिष्ठानागतपरिपन्नं सकल धर्मराज तरापिंस गो धर्मयास्कन विजात दो धर्मयास्कन अतेजिमा इति श्री जगत्प्राणिया जय। नमो रत्नत्रयाय।